नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, हामी विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी कुकुर तिहारको प्रसङ्गलाई लिएर मान्छे र कुकुर बीचको सम्बन्धको विषयमा रिपोर्ट तयार पार्दैछौँ। विशेषतः आज रातो पार्टी अनलाइनमा विकास बस्नेतले कुकुर र मान्छेको सम्बन्धको विषयमा लेख्नु भएको लेखको आधारमा भिडियो सामग्री तयार पार्दैछौँ। विकास बस्नेतले आफ्नो लेखमा 30,000 वर्ष पुरानो कुकुर र मान्छेको नाता भनेर आफ्नो हेडिङ राख्नु भएको छ। सुरु गरौँ दर्शकवृन्द, उहाँले लेख्नु भएको लेखको सप्रसङ्ग कुराकानी। अब अनवेलकम्ड गेस्टको रूपमा जुठेल्नोको जुठो पुरो खाँदै आरम्भ भएको यो यात्रामा कुकुर हामीले पुज्ने स्वरूपसम्म पुगेको छ। कुत्ते कमिने मैं तेरा खुन पिजाउङ्गा धर्मेन्द्रको यो गर्जनले भारतमा 3 वर्षसम्म कुकुर खोरबाट बाहिर निस्केनन् रे। एक कुकुरसँग जोडिएको एउटा रमाइलो ठट्टा हो यो। यस्ता ठट्टाको लामो फेहरिस्त तपाईँ थप्न सक्नुहुन्छ। कुकुरलाई लिएर हाम्रा ठट्टा, गाली, ताली, उखान, लोक नीति, कथा गनिसाध्य छैनन्। थुप्रै भावुक कथा, उपन्यास, फिल्महरू लेखिएका र बनेका छन् कुकुरको बारेमा। मानिससँग सबैभन्दा लामो समयदेखि साथ रहेका प्राणी भएकाले गर्दा पनि होला धर्म, संस्कृति लगायत हाम्रो आम दैनिकीमा कुकुर जोडिएर आएको। जो छेउमा छ, जोसँग दिनरात उठबस छ, उसैको आनीबानी र स्वभाव नै त हाम्रो सामूहिक चेतनामा विविध बिम्ब बनेर आउने हो। खोतल्दै जाँदा फेला पर्छ मान्छे र कुकुरको यो सम्बन्धको कथामा 30,000 वर्ष अगाडिबाट आरम्भ भएको हो, जुन बेला मान्छे शिकार खेल्दै फिरन्ते जीवन बाँच्थ्यो। तर त्यो बेला कुकुर अहिले जस्तो विविध आकार, स्वरूप, रङ्ग, ढङ्गका थिएनन्। ती भुक्दैन थिए, मालिक देख्दा खुसी भएर पुच्छर हल्लाउँदैन थिए, काखमा लुटुपुटिँदैन थिए, किनभने त्यस बेलासम्म हामीले अहिले देखिरहेको कुकुरको स्वरूप नै अस्तित्वमा थिएन। यो नवपाषाण युगको समय थियो। त्यो नवपाषाण युगको समय थियो। मान्छे शिकारका लागि समूहमा यताउता भौतारिन्थे। मान्छेको शिकारी प्रतिस्पर्धा कम थिएनन्। त्यसमध्ये एक थियो जङ्गली ब्वाँसो। यी ताक पर्दा एक अर्काकै शिकार गर्थे। यही ब्वाँसो नै अहिले हाम्रो परिवारको अभिन्न सदस्य बनिसकेको छ। अर्थात् नवपाषाण युगको त्यही ब्वाँसो नै मान्छेले डोमेस्टिक गरेको कुकुर हो। ब्वाँसोसँग कुकुरसम्मको यो अपत्यारिलो यात्रा कम रोचक छैन। ब्वाँसोबाट कुकुरसम्मको उद्विकासको यो यात्रामा मान्छेले जानेर नजानेर इभोल्युसनरी फोर्सको रूपमा जुन भूमिका खेल्यो त्यो अद्वितीय हो। मान्छेले आफूले चाहेको निश्चित गुण र स्वभाव अनुरूपका बाली नाली वा पशुपक्षीको बिउ छानेर तिनको वंश विस्तार गर्ने प्रक्रियालाई हामी सेलेक्टिभ ब्रिडिङ भन्छौँ। यसमा हामी आफूले चाहेको र आफूलाई फाइदा हुने गुण भएको माउ मान्छौँ र प्रजनन गराउँछौँ। बाबुआमाको गुण सन्तानमा सर्ने यो प्राकृतिक नियमको मान्छेले धेरै अगाडिदेखि प्रयोग गर्दै आएको छ। सेलेक्टिभ ब्रिडिङको यही प्रक्रिया मार्फत लामो समय र केही पुस्ताको अन्तरालमा हामीले आफूले चाहेको गुण तथा स्वभावको अन्नपात तथा पशुपक्षीको विकास गर्छौँ। डार्विनले आफ्नो चर्चित पुस्तक ओरिजिन अफ स्पेसिसमा यस्तै डोमेस्टिकेसनको लामो चर्चा गरेका छन्। उनले हाम्रो वरिपरिकै र हामीले अभ्यास गर्दै आएको उदाहरणबाट प्राणीको उद्विकास तथा प्रजातिकरण कसरी हुन्छ भन्ने देखाउन खोजेका हुन्। फ्याउरोबाट कुकुर जस्तै जङ्गली प्रजातिका अन्य पंक्षी तथा अन्नपातबाट हामीले कसरी लामो समयको अन्तरालमा तिनमा आफूले चाहेको गुण र स्वभावको विकास गरायौँ भन्ने देखाएका छन्। उनले यसलाई कृत्रिम छनौट भन्छन्। अर्थात् मान्छेले आफूले चाहेको गुणको नियन्त्रित र पूर्वानुमानित छनौट। उता प्रकृतिमा चाहिँ प्रकृति आफैले यो छनौटको काम गर्छ, जसलाई उनी प्राकृतिक छनौट भन्छन्। प्राणी उद्विकास र प्रजातिकरणको डार्विनियन मेकानिजम यही हो। यहाँ ब्वाँसोको कुकुरसम्म उद्विकासको संयन्त्र मेकानिजम चाहिँ मान्छेले सेलेक्टिभ ब्रिडिङ मार्फत गरेको कृत्रिम छनौट। कुकुर क्यानिडे परिवारभित्रको प्राणी हो। फ्याउरो, स्याल, ब्वाँसो आदि यो परिवारभित्र पर्छन्। गतिशील र चलायमान जीवनशैली यो परिवारभित्रको विशिष्ट स्वभाव हो। छोटो समयमा यिनले लामो यात्रा तय गर्न सक्छन्। ब्वाँसोले आफ्नो शिकारलाई लामो दूरीसम्म लखेटेर थकाउँछन् र बल्ल झम्टन्छ। अझ सामूहिक साझेदारी ब्वाँसोको शक्ति हो। यसको यही सामूहिक सहकार्यको कारण कुनै बेला पृथ्वीमा यो समूह सबैभन्दा ठूलो मांसाहारी स्तनधारीमध्ये एक थियो। तर 15 देखि 30,000 वर्षभित्रको छोटो समयमा मान्छेको साथ सङ्गत र उसको सेलेक्टिभ ब्रिडिङ मार्फत 4 करोड वर्ष पनि प्राकृतिक छनौटले गर्न नसकेको उथल पुथल कुकुरको उद्विकासमा भएको छ। ब्वाँसोबाट कुकुरसम्मको यात्रामा हामीले यसको शारीरिक अवयवदेखि स्वभावसम्ममा अकल्पनीय परिवर्तन गराएका छौँ। भुत्लाको रङ र गुणदेखि अस्थिपञ्जरसम्ममा सयौँ विविधता यो छोटो अवधिमा ल्याउन सकिएको छ। शरीर मात्रै होइन, व्यवहारमा पनि उस्तै नाटकीय उद्विकास भएको छ। उनीहरू मान्छेको आशय, आदेश, नियत, मन समेत पढ्न सक्छन्। यति मात्रै होइन, केही परिस्थितिहरूमा उनीहरूले देखाउने समवेदना प्राणी जगतमा कुकुरको विशिष्ट छ। मान्छेको नजिकको नातेदार चिम्पान्जीभन्दा अझ मिहिनसँग कुकुरले मानवीय मनोविज्ञान खुट्याउन सक्छन्, अर्थात् छुट्याउन सक्छन्। अझ यो स्वभाव उद्विकासको मात्र बोध गर्न अझै जङ्गलमा रहेको ब्वाँसो र कुकुरको आनीबानीसँग तुलना गर्नुपर्छ। अन्य प्राणी उद्विकास ऐतिहासिक प्रक्रिया हो। प्राकृतिक छनौटले करोडौँ वर्ष लगाएर प्राणीहरूमा सामान्य वा जटिल गुणात्मक परिवर्तन गराउँछ। यो लामो समयक्रम मान्छेको बोधगम्यता बाहिरको विषय हो। यो हाम्रो मस्तिष्कको सीमा हो। मान्छेको औसत जीवनकालको समयभन्दा केही तलमाथि मात्रैको समय सीमा बुझ्न सक्ने गरी मात्रै हाम्रो मस्तिष्कको उद्विकास भएको छ। त्यसैले उद्विकासको सिद्धान्त पत्याउन र पचाउन गाह्रो हुन्छ। तर डोमेस्टिकेसनका केही उदाहरणहरू मान्छेले बुझ्न र पत्याउन सक्ने समयकालमा भएका छन्। कुकुर यसैको उदाहरण हो। त्यसमा पनि इङ्ग्लिस बुलडग भन्ने कुकुरको एउटा जाति, जाति त जाति पछिल्लो 100 वर्षको अवधिमा उद्विकास भएको गराएको हो। कृषि क्रान्तिपूर्व मान्छेले घरपालुवा बनाएको एउटै प्राणी ब्वाँसो हो। यो निर्विवादित तथ्य हो, मतलब निर्विवादित तथ्य हो। यो प्रक्रिया कहाँ र कहिले आरम्भ भयो भन्नेमा मात्रै केही मतभेदहरू छन्। बेल्जियममा एक गुफामा मान्छेसँगै केही ब्वाँसोको समेत अस्थिपञ्जर भेटिएका छन्। 31,700 वर्ष पुरानो यो अस्थिपञ्जर ब्वाँसोभन्दा केही भित्र तर कुकुरसँग मिल्दो भेटिएको छ। समय र स्थानको सन्दर्भमा अनुवांशिक प्रमाणहरू पनि निर्विवाद छैनन्। तर पछिल्लो समयमा केही वर्षसम्म मतहरू आएका छन्, सर्वसम्मत मतहरू आएका छन्। केही समय अगाडिसम्म पनि पूर्वी तथा मध्य एसिया नै घरपालुवा कुकुर आरम्भको सम्भावित क्षेत्र मानिन्थ्यो। सन् 2002 मा पिटर साभोलाइनको समूहले गरेको अनुसन्धानले याङ्जे नदी किनारलाई नै तोकेर ब्वाँसोलाई घरपालुवा बनाउने प्रक्रिया सुरु भएको दावी गरेका छन्। सन् 2013 मा भने उनकै समूहले कुकुरको सम्पूर्ण न्युक्लियर जिनोमको म्यापिङ सहितको अध्ययन गर्यो। यसले पनि दक्षिणी चीनमा 32,000 वर्ष पहिले ब्वाँसोको कुकुर बन्ने प्रक्रिया आरम्भ भएको ठहर गर्यो।
कहाँ आरम्भ भयो भन्ने कुकुरलाई थप अनुसन्धान नभएसम्म थाँती राखौँ। तर मान्छेले शिकार गरेर सामूहिक भोजन पश्चात फ्याँक्ने उब्रिएको मासु सिनो जब ब्वाँसोको समूहले ढुक्न थाल्यो, ठिक यही बिन्दुबाट ब्वाँसो मान्छेको छेउछाउ लहसिन थाल्यो र कुकुर बन्ने प्रक्रियाको आरम्भ भयो भन्नेमा चाहिँ दुई मत छैन। फिरन्ते मान्छेको समूहलाई ब्वाँसोको समूहले त्यही लोभमा पछ्याउन थाल्यो। यो क्रममा ऊ एकाध पुस्तामै मान्छेको चोटामै चाहिँ पक्कै पुगेका होइन, बरु रहल पहल शिकार कुर्दै कुन बेला मान्छेले खाइसक्लान् भनेर निकै परबाट ढुक्न थाल्यो। आरम्भमा मान्छेले यसलाई रुचाएन, यो कुरामा शङ्कै छैन। सायद झटारो हान्यो होला, ढुङ्गा फाल्यो होला, नभाग्दा भालाले नै प्रहार गर्यो होला, तर ढिट ब्वाँसो बनी लाग्न छाडेन। यसरी मान्छेको घरपालुवा बन्न डोमेस्टिकेसनको पहलकदमी ब्वाँसो आफैले लियो, तर त्यसपछिका पुस्ताले मान्छेसँग अझ नजिक हुनुका लागि मान्छेसँगको डर भय सङ्कोचको मनोवैज्ञानिक अड्चन पार गर्नु पर्ने वा त्यसलाई नामोट नै गर्नुपर्ने बाध्यता थियो। यसमा भने डार्विनको प्राकृतिक छनौटले आफ्नो काम गर्यो। मान्छेसँग नजिक जान सक्ने, तुलनात्मक रूपमा बढी घुलमिल हुन सक्नेले बढी खाना खान पायो। उसको औसत आयु लामो भयो र आफ्नो प्रजनन सामर्थ्यताको पूर्ण उपयोग गर्न पायो। अर्थात् तुलनात्मक रूपमा मान्छेसँग घुलमिल हुन सक्ने स्वभावको ब्वाँसोले आफ्नो वंश विस्तार गर्न सक्यो। यस्तो व्यवहार र शारीरिक गुण भएकाहरू पछिल्ला पुस्ताहरूमा औसत सङ्ख्या बढ्न पुग्यो। मान्छेसँगको यो मित्रवत व्यवहार कुकुरतर्फ लम्कन विकास भएको पहिलो गुण हुनुपर्छ। यो प्रक्रिया हजारौं वर्ष चल्यो। प्रत्येक पुस्तामा यो स्वभाव बढ्दै गयो। लामो समय पश्चात ब्वाँसोप्रति मान्छेको व्यवहारमा पनि परिवर्तन आयो। उसमा मान्छेले केही फाइदा देख्यो। ब्वाँसो कुकुर पहरेदारको रूपमा काम लाग्ने गुण देख्यो मान्छेले। सुन्ने र सुँघ्ने तीव्र शक्ति भएको यो प्राणीले भइपरि आउने खतराको पूर्व सङ्केत दिन सक्ने देख्यो। आफ्नो झुन्डको परिधि बाहिर रहेर कुकुरले दिने यो सङ्केतको फाइदा त्यसबेला निकै हुनुपर्छ। हामीले मात्रै यसको स्वभाव र गुणमा उद्विकास गराएनौँ। सायद हाम्रो स्वभाव र आचरणमा पनि यसै अनुरूप अनुकूलन हुँदै गयो। 15 देखि 12,000 वर्ष अगाडि मान्छेले फिरन्ते जीवनशैली छाडेर स्थानीय बसोबास सुरु गर्यो। सायद यसै समयबाट ब्वाँसोको कुकुर बन्ने प्रक्रिया झन तीव्र भयो। साथै कुकुर र मान्छेको सम्बन्धमा सघनता आउन थाल्यो। बिस्तारै दुवै एक अर्काको परिपूरक हुन थाले। यसलाई अर्को घटनाले पनि सघायो। 12,000 वर्ष पहिले युरोप र एसियाको पर्यावरणमा ठूलो परिवर्तन आयो। हिमयुगको समाप्तिसँगै ध्रुवीय क्षेत्रको हिउँ पग्लन थाल्यो। यो सँगै मान्छेको शिकार गर्ने तरिका बदलियो। यस पहिले मान्छेको हाते बन्चरो तथा भाला प्रयोग गरेर शिकार गर्थ्यो। यसमा मान्छे र शिकार बीच नजिक हुन जरुरी थियो। 12,000 वर्ष पछाडि युरोप र एसियामा शिकारको यो तरिकामा बदलाव आयो। शिकार गर्ने नयाँ प्रविधिको आविष्कार भयो। मसिना ढुङ्गाको धारिलो हतियार बनाएर भालामा उन्नेर शिकारतर्फ हुर्याउने। यसले शिकार र शिकारी बीचको दूरी बढाएर सम्भावित खतरा टार्न सहयोग गर्यो। ठिक यही समयमा कुकुर र मान्छे एक अर्काका परिपूरक हुन थाले। खास गरी घाइते शिकारलाई पछ्याउन र घेरा हाल्न कुकुरले सहयोग गर्यो। यही समय पश्चात मान्छेको आम दैनिकी र संस्कृतिमा कुकुर अभिन्न अङ्ग भएर जोडिन थालेको हो। 10,000 वर्ष यता आरम्भ भएको कृषि क्रान्तिले यो सम्बन्धको घनिष्ठता अर्को तहमा पुग्यो। मान्छे र घरपालुवा ब्वाँसोको घनिष्ठ सम्बन्धको पहिलो स्पष्ट प्रमाण युरोपमा उत्तर पाषाण युगका गुफाहरूमा भेटिएका छन्। कुकुरको केही चिहान त्यहाँ भेटिएको छ। जर्मनीमा 14,000 वर्ष पुरानो एक चिहानमा कुकुरलाई पनि मान्छेसँगै गाडिएको छ। यस समय यता रुस तथा बेल्जियममा समेत त्यस्ता अवशेष भेटिएका छन्। 12,000 वर्ष यता पश्चिम एसियाका चिहानहरूमा कुकुर प्रशस्त भेटिएका छन्। 8,000 वर्ष यता युरेसिया र उत्तरी अमेरिकाको धेरै क्षेत्रमा यसको व्यापक अवशेष देखिएको छ। 5200 वर्ष अगाडि मेक्सिको तथा सहारा अफ्रिकाको कृषि समाजमा तथा दक्षिण पूर्वी एसियामा 4200 वर्ष अगाडिबाट यसको प्रचुर प्रयोग देखिन्छ। दक्षिण अमेरिकामा भने कुकुरको प्रयोग देखिएको 1000 वर्ष अगाडि मात्रै हो। एक अर्कासँग घृणा र भयको सम्बन्ध रहेको मान्छे र ब्वाँसोको यो सम्बन्ध आपसी प्रेम र सहअस्तित्वसम्मको यो यात्रा अन्य जनावर डेमोस्टिकेसनको सन्दर्भमा अद्वितीय हो। अनवेलकम्ड गेस्टको रूपमा जुठेल्नोको जुठोपुरो खाँदै आरम्भ भएको यो यात्रामा कुकुर हामीले पुज्ने स्वरूपमा पुगेको छ। सुख दुःखका हर संवेदना तपाईँसँग बाँड्दै मायालु भएर पुच्छर हल्लाउने वा तपाईँको काखमा लुटीपुटिने यो प्राणी कुनै बेला जङ्गलमा तपाईँलाई नै झम्टने भयानक ब्वाँसो थियो। यो लामो सहकार्यमा, आत्मीयता, सहसम्बन्धमा यो तथ्य हामीले फेला पार्न सकेका छौँ र यो बिर्सन पनि सक्दैनौँ। यो विगत जान्न जरुरी छ, सम्झन जरुरी छैन। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई यो कुकुरको मान्छेसँगको सम्बन्ध, ब्वाँसो कसरी कुकुर भयो भन्ने प्रसङ्गमा तपाईँहरूलाई यो जानकारी गराएँ। विशेषतः आज कुकुर तिहार, कुकुरलाई पुज्ने मान्छेले पुज्नेसम्म कसरी भयो त भन्ने जानकारी हामीले आज पक्कै पनि यहाँहरूमाझ जानी नजानी राख्यौँ होला भन्ने विश्वास गरेका छौँ। आदरणीय दर्शकवृन्द, यो विशेषतः रातोपाटी अनलाइनमा लेख प्रकाशन भएको रहेछ। सोही लेखलाई आधार बनाएर सोही लेखलाई हामी यहाँहरूमाझ यो अडियो भिडियो मार्फत जोडिने प्रयत्न गरेका नै हौँ। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरूलाई हामीले राख्दै आएको भिडियोहरू, सामग्रीहरू मनपर्छ, राम्रो लाग्छ भने ती भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र त्यसै गरी अन्तिममा आग्रह गर्न चाहन्छु आदरणीय दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिदिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।